पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामनामा कार त्रिशुली नदीमा खस्दा 3 जना बेपत्ता, 1 जनाको उद्धार। इजरायलको क्षेप्यास्त्र रक्षा प्रणालीका लागि 1 अर्ब डलर सहयोगको प्रस्ताव अमेरिकी तल्लो सदनबाट पारित, बिना शर्त सहयोग रकम दिन लागि भन्दै आलोचना। र ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज थप 3 खेल हुँदै पहिलो खेलमा शङ्खमूल फुटसल र the rising club भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
विधान महाधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन लगायतका विषयमा छलफल गर्न एमाले केन्द्रीय कमिटी बैठक आज बस्दैछ। बैठक ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बिहान 11 बजेका लागि बोलाइएको छ। आगामी 15 देखि 17 गतेसम्म विधान महाधिवेशन गर्ने निर्णय गरेको एमाले केन्द्रीय कमिटिको आजको बैठकबाट विधान र अध्यक्षको राजनैतिक प्रतिवेदन पारित गर्ने तयारी गरेको हो। राजनैतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव, विधान संशोधन लगायतका विषयमा छलफल हुने र केन्द्रीय कमिटिबाट अनुमोदन गरिने नेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। अध्यक्ष केपी ओलीको राजनैतिक प्रतिवेदनमा पछिल्लो समय भएको भूराजनैतिक परिवर्तन, प्रमुख शक्ति राष्ट्रबीचको सम्बन्ध तथा त्यसले विश्व र नेपालमा पार्ने असरबारे उल्लेख गर्नुभएको छ। उहाँको प्रतिवेदनमा दुवै छिमेकी देशको प्रमुख चासो सम्बोधन गर्नुका साथै नेपाली भूमि चीन नीतिप्रति एक चीन नीतिप्रति दृढ तथा नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने उल्लेख छ। 2 दिनसम्म चल्ने बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, आगामी रणनीतिका विषयमा पनि छलफल हुने पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले बताउनुभयो। एमाले यही असोज 15 देखि 17 गतेसम्म गोदावरीमा विधान महाधिवेशन आयोजना गर्ने यसअघि नै घोषणा गरिसकेको छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुइयाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक 2078 टेबल गर्ने सम्भावित कार्यसूची तय भएको छ। आजको बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले अध्यागमन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची पनि तय भएको छ। विभिन्न विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बैठकमा प्रस्तुत गर्ने सम्भावित कार्यसूची पनि संघीय संसद सचिवालयले तय गरेको छ।
समयमा उपचार पाएन, लक्षण भएको भने।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको मुगलिन नजिक इच्छा कामना गाउँपालिका 5 नागदीमा गैराती कार त्रिशुली नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। ग 2 च 4918 नम्बरको कार खस्दा चालकसहित 3 जना बेपत्ता भएको चितवन प्रहरीले जनाएको छ। कारमा रहेका एकजना व्यक्ति पोखरा 17 का 46 वर्षीय रुद्र लाल सुवेदीको उद्धार भएको छ। उनको भरतपुरमा रहेको पुरानो मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँबाट पोखरा जाने क्रममा कार दुर्घटनामा परेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले बताउनुभयो। अनियन्त्रित भएर कार सडकबाट झन्डै 35 मिटर तल खसेको प्रहरीको भनाइ छ। बेपत्ता हुनेमा कार चालक कास्की पोखरा महानगरपालिका 17 का अन्दाजी 55 वर्षीय प्रेमबहादुर भुजेल र कारमा रहेका सोही ठाउँका अन्दाजी 55 वर्षकै लेखबहादुर भुजेल तथा 36 वर्षकी ईश्वरी भुजेल रहेको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेक पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। आँखाको दृष्टि गुम्ने सम्मका समस्या निम्ताउने सेतो पुतलीको सक्रियता बढेसँगै सापुको जोखिम बढेको भन्दै सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। विशेष गरी पश्चिम नेपालका क्षेत्रमा सेतो पुतलीको बिगबिगी भएको र केही व्यक्तिको दृष्टि समेत गुमेकाले सतर्क रहनुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ। सो पुतलीको झुस आँखामा परेमा दृष्टि गुम्ने जोखिम हुने चिकित्सक बताउँछन्। हामीले प्रवक्ता डाक्टर पौडेललाई सो पुतलीको झुस आँखामा परेमा कति समयभित्र चिकित्सकको सम्पर्कमा पुग्नुपर्छ भनेर सोधेका छौँ।
समयमा उपचार पाएन, लक्षण भएको भने 24-48 घण्टाभित्रै उपचार नपाए आँखाको दृष्टिसम्म गुम्न सक्ने जटिलता हुन सक्छ। यो वास्तवमा चाहिँ यो सेतो पुतलीको संसर्गमा यो चाहिँ पाइएको हामीले चाहिँ बढी देखिएको छ नेपालमा। र विशेष गरी शरीरमा रहने एउटा पदार्थ हुँदो रहेछ सेतो पुतलीको, त्यो पदार्थले चाहिँ बढी असर गर्दो रहेछ। यसको चाहिँ पछाडिपट्टि पुच्छरपट्टि चाहिँ अलिकति पहेँलो जस्तो हुन्छ। अन्डा पार्ने त्यो रौँहरूमा रहेको केही केमिकलहरूले चाहिँ नाइट्रिक अक्साइड, पोटासियम साइनाइड जस्तो निकाल्दो रहेछ। त्यसले चाहिँ आँखामा अलिकति हार्म गर्ने देखिँदो रहेछ। एक्कासी आँखा रातो हुने, चिप्लो नलागिकन पनि रातो भइराख्ने, अनि उज्यालोमा हेर्नै गाह्रो हुने फोटोफोबिया भन्छौँ हामी, अनि आँखाको दृष्टिमै कम आउने, क्लियरली हेर्न गाह्रो हुने, आँखाको दुखाइ हुने चाहिँ देखिँदो रहेछ। र अलि लेट भयो भने आँखाको नानीमा सेतो पनि देखिन्छ।
केही तथ्याङ्कहरू छ, कतिजनालाई समस्या पर्यो, के के भयो भन्ने बारेमा?
वास्तवमा मसँग अहिले यहाँसँग बोल्दै गर्दा नभए पनि पश्चिम नेपालमा र विशेष गरी हिमालय आँखा अस्पतालमा यसका बिरामीको सङ्ख्या धेरै बढेको र एक दुईजनामा अहिले पनि ब्लाइन्डनेस यसले गर्दा यसको जटिलता भइसकेको भन्ने रिपोर्ट आएको हिसाबले हामीले सबैलाई चाहिँ सजग रहन, सचेत रहन भन्छौँ। निदान र उपचार फेरि आँखाको चिकित्सकहरू, विशेष गरी आँखा उपचार केन्द्रहरू छन् विभिन्न ठाउँमा, कहिलेकाहीँ अप्ठ्यारो पर्दा आँखाको शल्यक्रिया समेत पर्न सक्ने हुँदो रहेछ। त्यही भएर रोकथाम नै सबैभन्दा महत्त्वपूर्ण भयो। विशेष गरी घर बाहिर बालिएका बत्तीमा त्यो धेरै टाँसिन्छ, धेरै उज्यालो धेरै सेतो बत्ती चाहिँ बाहिरपट्टि चाहिँ हामी डिस्करेज गरौँ। त्यो बलेको छ र त्यहाँ बत्ती बलेको ठाउँमा सेतो पुतली छ भने त्यहाँ बालबच्चाहरू अथवा घरका परिवारका सदस्यहरू त्यसको तल बस्ने, खाने अथवा रहने चाहिँ कम गरौँ। त्यो चाहिँ एउटा बचाउने उपाय भयो।
यसको सङ्क्रमणको रोगको जोखिम 12 महिना हो अथवा निश्चित समयमा मात्र रहन्छ?
जोखिम चाहिँ बढी यो बिरामीहरू भदौदेखि मङ्सिरसम्म देखिँदो रहेछ, तर यो मोस चाहिँ उपलब्ध हुँदासम्म, यो सेतो पुतली हुँदासम्म चाहिँ जोखिम चाहिँ रह्यो। सेतो पुतली धेरै ठाउँमा पाइन्छ। मैले चिकित्सकहरू विशेष गरी नेत्र विशेषज्ञहरूसँग कुरा गर्दा काठमाडौँमा पनि छिटपुट देखिएको छ भन्ने खबर छ। त्यसैले हामी सजग रहौँ, सचेत बनौँ। विशेष गरी सेतो पुतली चाहिँ आँखामा सम्म त्यसको रौँहरू पर्यो भने चाहिँ हार्म गर्न सक्छ, जटिलता गर्न सक्छ भन्ने हिसाबले चाहिँ सेतो पुतली रहन सक्ने सम्भावित ठाउँहरूमा चाहिँ जोग्यौँ, घरभित्र सेतो पुतली प्रवेश नगरोस् भन्ने हिसाबले सुरक्षित बनौँ।
नेपाली सेनाका कमान्ड सेनापतिहरूको समन्वयात्मक बैठक आज सकिँदैछ। नेपाली सेना कमान्ड संरचनामा गएपछि पहिलो पटक कमान्ड प्रमुखहरूको समन्वयात्मक बैठक बसेको हो। यसअघि पृतनापतिहरूको सम्मेलन हुने गरेको थियो। पहिलो बैठकको प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवाले हिजो जङ्गी अड्डामा उद्घाटन गर्नुभयो। नेपाली सेनाको रणनीतिक तहमा सञ्चालन हुने यो किसिमको छलफलले अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरणको विश्लेषण गर्दै सम्बन्धित विषयमा साझा धारणा निर्माण गर्न सहयोग पुग्ने नेपाली सेनाले विश्वास गरेको छ। साथै चुनौती सामना गर्न समय सान्दर्भिक प्रतीकात्मक उपायको विकास गर्न पनि बैठकले भूमिका खेल्नुपर्ने सुरक्षा मामिलाका जानकारहरूले बताएका छन्। बैठकमा सेनाका महानिर्देशनालय, निर्देशनालय, कार्यालय र विभागका प्रमुखले पनि आफ्नो जिम्मेवारी क्षेत्रका परिस्थितिबारे विश्लेषण गर्दैछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले इजरायलको क्षेप्यास्त्र रक्षा प्रणालीका लागि $1 अर्ब सहयोग अनुमोदन गरेको छ। इजरायलको आइरन डोम क्षेप्यास्त्र रक्षा प्रणालीलाई गर्ने भनिएको सहयोगबारे तल्लो सदनमा निकै रस्साकसीपछि मात्रै अनुमोदन भएको हो। सहयोगपछि अमेरिकाले इजरायलमाथि आफ्नो प्रभाव बलियो बनाउन सक्ने विश्लेषण गरिएको छ। तल्लो सदनबाट पारित भएको प्रस्ताव अब माथिल्लो सदन सिनेटमा जानेछ। माथिल्लो सदनबाट भने सो सहयोग सजिलै प्रस्ताव पारित हुने सम्भावना छ। इजरायललाई बिना शर्त सो रकम दिन लागि भन्दै आलोचना भएको थियो। मानवाधिकारको पक्षमा इजरायललाई जवाफदेही बनाउन आवश्यक रहेको आलोचकको भनाइ छ। अमेरिकाले सन् 2016देखि 10 वर्षसम्मका लागि वार्षिक 3 अर्ब 80 करोड डलर इजरायललाई सैन्य सहयोग गर्दै आएको छ, जसमध्ये 50 करोड डलर क्षेप्यास्त्र रक्षा प्रणालीमा नै खर्च हुने गरेको छ। नियमित सहयोगसँगै अमेरिकाले इजरायललाई थप सहयोग गर्ने नयाँ प्रस्ताव हो।
गैर कानुनी आप्रवासीको विषयलाई लिएर हैटी र अमेरिका बीच विवाद बढेको छ। आप्रवासी आफ्ना नागरिकलाई छाड्ने क्रममा अमानवीय व्यवहार गरेको भन्दै अमेरिकाका लागि हैटीका राजदूतले राजीनामा दिएका छन्। भूकम्प तथा राजनीतिक अस्थिरताका कारण विस्थापित भएर अमेरिका पुगेकालाई अमानवीय रूपमा हैटी फिर्ता गरिएको भन्दै राजदूत ड्यानियल फोर्टले आलोचना गर्नुभएको छ। मेक्सिकोसँगको सीमा क्षेत्रबाट टेक्सस राज्य प्रवेश गरेका 13,000 गैर कानुनी आप्रवासीलाई उनीहरूकै मुलुक छाड्ने अमेरिकी नीति छ। 37 डिग्री तापक्रम रहेको क्षेत्रमा पर्याप्त खाना र सरसफाई बिना बाँकी आप्रवासीलाई शिविरमा राखिएको भन्दै अमेरिकी सरकारको आलोचना भइरहेको छ। अहिलेसम्म 1401 जना आप्रवासीलाई हैटी फिर्ता पठाइएको छ। फिर्ता पठाउने कार्यक्रम मार्फत मुलुक प्रवेश गर्न चाहने गैर कानुनी आप्रवासीलाई निरुत्साहित गर्ने अमेरिकी योजना रहेको बताइएको छ।
अब खेल प्रसङ्ग। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज थप 3 खेल हुँदैछ। पोखरा स्थित बहुउद्देशीय कभर हलमा मध्याह्न 12:30 बजे हुने पहिलो खेलमा शङ्खमूल फुटसल र the rising club बीच प्रतिस्पर्धा हुनेछ। तालिकाको शीर्ष स्थानमा रहेको the rising अपराजित टोली हो। तालिकाको चौथो स्थानको शङ्खमूलले 1मा जित र 2मा बराबरी गरेको छ। द राइजिङमाथि जित हात पार्न सके शङ्खमूललाई अङ्क तालिकामा सुधारको मौका हुनेछ। यसैगरी आजको दोस्रो खेलमा झरना स्पोर्ट्स र सबिन मेमोरियल भिड्नेछन्। 10 टोली प्रतिस्पर्धा गरिरहेको प्रतियोगिताको तालिकाको नवौं स्थानमा रहेको झरना स्पोर्ट्सलाई आजको खेलमा राम्रो प्रदर्शन गरे अङ्क जोड्ने अवसर मिल्नेछ। तेस्रो खेलमा आज प्रभात फेरी क्लब र डुकु फुटसलले प्रतिस्पर्धा गर्नेछन्। लिगमा राम्रो प्रदर्शन गर्न नसकेका डुकु 8औं र प्रभात फेरी 10औं स्थानमा छन्। हालसम्म खेलेका 3 मध्ये 1मा जित र 2मा हार बेहोरेको ढुकु र सबै 3 खेल हारेको प्रभात फेरीका लागि आज तालिकामा सुधारको मौका मिल्नेछ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना कार्डिससँग बराबरीमा रोकिएको छ। खेलको 65औं मिनेटमा रातो कार्ड खाँदै फ्रान्की डी जोङ बाहिरिएपछि 10 खेलाडीमा सीमित भएको बार्सिलोनाले अङ्क बाँडेको हो। पछिल्लो 5 लालिगाको खेलमा 2वटामा मात्रै जित हात पारेको बार्सिलोना तालिकाको पुछारमा रहेको कार्डिससँग बराबरी गर्न बाध्य भएको हो। बार्सिलोना तालिकाको 7औं स्थानमा छ। यसैबीच लालिगाको अन्य खेलमा रियल सोसिडालले ग्रानाडालाई 3-2 गोल अन्तरले पराजित गरेको छ। रियल बेटिसले भने ओसासुनामाथि 3-1 गोल अन्तरले जित हात पारेको छ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।